धेरै पहिलादेखि नै यो हाम्रो मगरहरूको र अहिले आएर चाहिँ गण्डकी प्रदेशमा यो तमुवान मगरात प्रदेशको जुन नेपाल सरकारले एउटा नामाकरण गर्यो र अझै पनि त्यसमा चाहिँ हामीलाई यो भाषिक रूपमा चाहिँ भाषाको अझै पनि क्लास सुचारू भएको थिएन र अहिलेबाट चाहिँ भाषिक रूपलाई पनि कामकाजमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर 2-3 महिना अगाडि चाहिँ यो सरकारले प्रदेशले पास गरेको छ। र म भन्ने गर्छु, नेपालमा 141 जातिहरूले आफ्नो आफ्नो भाषाहरू बोल्ने गर्छ र यो भाषा बोल्ने आफ्नो भाषाहरू, जातित्वको भाषाहरू, भाषा लिपिहरू यो राष्ट्रको गहना हो। र विगत विडम्बना भन्नु कि के भन्नु, यो राष्ट्रमा चाहिँ सबै भाषाहरू चाहिँ एउटा चकनाचुर भएर गएको तपाईँहरूलाई विदितै छ। म पनि बागलुङबाट आउने र धौलागिरी अञ्चलमा यो भाषा लोप भएको त सबैलाई जानकारी भएको चाहिँ तपाईँहरूलाई चाहिँ अवगत गराउँदै आज जुन हामीले एउटा ढुट अखा लिपिको गैँडाकोटबाट सुरुवात गर्यो। तेजबहादुरजीले स्याङ्जामा त 2054 सालदेखि पहिले सुरुवात गरेको एउटा तपाईँहरूलाई जानकारी दियो। त्यसको चाहिँ हामी चाहिँ पछि पर्दै पनि अहिलेको यो ढिलो भए पनि जसरी हामीले यो लिपि सुरुवात गरेका छौँ गैँडाकोट नगरपालिकाबाट, म यो यहाँको समिति र योभन्दा पहिला पनि गण्डक प्रदेशको लेखा चाहिँ अध्यक्षज्यू खड्का पामी हालेर हामी यो नगरमा जति बुद्धिजीवी अनि समितिहरू छौँ उहाँसित छोटो परामर्श गरेर अनि यो भाषिक रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यो सिकाउनुपर्छ र यसलाई चाहिँ छिट्टै लागू गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा सरसल्लाह गरेका थियौँ। हामी अहिलेसम्म कति सफल भयो, अहिलेसम्म लगभग 70 जनाले यो मगर ढुट अखा लिपिको चाहिँ एउटा क्लास लिनुभयो। जस यहाँ क्लासमा एटेन्ड गर्नुभयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यसलाई पनि हामीले अझै संरक्षण गरेर लानुपर्छ भन्ने मेरो तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध हो। यो ग्याछो डाँडामा ग्याछो डाँडाको बौद्ध विहारको यसो छेउछेउमा हेर्नुहोस्, यहाँ तारबार गरिएको छ, यसलाई चाहिँ संरक्षण गरिएको छ। र यसमा अझै पनि हामीले चाहिँ भाषिक रूपलाई चाहिँ जसरी यहाँ संरक्षण गरेका छौँ त्यसरी नै संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मेरो अर्को अनुरोध हो तपाईँहरूलाई। र यो भाषा हामी सबैले सिक्नुपर्छ। भाषा के को लागि सिक्नुपर्छ भन्ने कुरो होइन। हाम्रो नेपाल जस्तो यो स्वर्ग ठाउँ अर्को देश छैन। र म तपाईँहरूलाई भन्ने गर्छु, जुन जातिले आफ्नो इतिहास जान्दैन, इतिहासलाई बुझ्दैन, जुन जातिले आफ्नो इतिहासलाई लेख्न जान्दैन, बुझ्न जान्दैन, संरक्षण त्यसलाई गर्दैन भने त्यो जातिहरू एक दिन एक दिन त्यो जातिहरू लोप भएर गएको इतिहास तपाईँहरूलाई चाहिँ म देखाएरै गएको छु। र संसारमा बोलिने भाषाहरू, यो संसार भन्ने जुन तपाईँहरूले देख्नु भएको छ, अहिले त धेरै टिकटके साथीहरू यहाँ हुनुहुन्छ, अहिले उता टिकटक बनाउँदै हुनुहुन्थ्यो र उहाँलाई त्यस्तै प्रकारको छ। अब मगर सङ्घले डम्फु र खैँजरी मात्रै र यो सांस्कृतिक तेमा मात्रै एउटा हाम्रो चाहिँ सीमित रहँदैन। अब हामीले चाहिँ यो लिपि, अब लिपि यहाँबाट सुरुवात भयो र नगरपालिकाको हरेक 18वटा वडामा र कर्मबद्ध नवलपुरमा चाहिँ अब यो शिक्षा सिकाउन चाहिँ हाम्रो गण्डक प्रदेशको लेखा समितिको आदरणीय खडक पामियालेज्यूलाई चाहिँ म अनुरोध गर्दछु र हामीले यो गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने। संसारमा बोलिने भाषाहरू 7000 भाषाहरूमा चाहिँ नेपालमा मलाई लाग्थ्यो अब मगरको भाषा पनि लोप हुँदैछ, अब मगरको भाषाहरू लोप हुँदैन, अब हामीले गर्दैनौँ। अब यसलाई चाहिँ हामीले तीव्र रूपमा चाहिँ हामीले यो प्रशिक्षण दिने र भाषिक रूपमा चाहिँ भाषा सिकाउँदै जाने र यो भाषालाई संरक्षण गर्न चाहिँ हाम्रो अहिलेसम्मको नेपाल मगर सङ्घले अब यसलाई चाहिँ एउटा सुरुवात गरेको छ र त्यसलाई चाहिँ म सम्पूर्ण यो टिमलाई र यो भाषिक जो चाहिँ प्रशिक्षक ल्याउनु भयो, प्रशिक्षण गर्नुभयो र जसले सिक्नुभयो उहाँहरूलाई चाहिँ शुभकामना दिने र म पनि तपाईँहरूसित लागेँ। यो एक र दुई भेजाले जुन चाहिँ सुरुवात गर्यो, चारै स्पोर्टमा चाहिँ म 4 दिन 4 दिनसम्म चाहिँ घुमेँ, सबै दिन घुम्न सकिनँ र पनि त्यही अनुरूपमा पनि मैले पनि कुनै कुनै ठाउँमा चाहिँ लिपि सिक्ने मौका पाएँ र मैले पनि सिकेँ। र यो कुरो भोलिदेखि र यो आजको समापनदेखि र अरू ठाउँमा पनि गएर चाहिँ यो भाषा सिकाउन मेरो अनुरोध गर्दै र आजको कार्यक्रम अलि चाँडो सुरुवात गरौँला र ठिक समयमा सुरुवात गर्न पाइयो भने धेरै लामो गन्थन र तपाईँहरूलाई सिकाउने कुरो त छँदैछ, सिकाउनु भयो र समयको पाबन्दीले गर्दै अहिलेको जति यो टिम छ जीवित रहिरहोस् र भोलि बिहानदेखि चाहिँ हामीले अर्को योजना, अर्को एउटा समुच्च रूपमा चाहिँ एउटा योजना लिएर चाहिँ फेरि अर्को ठाउँमा जान अनुरोध गर्दै म अहिलेको यो सानो मेलाई आज यो समापन कार्यक्रममा चाहिँ दुई चार शब्द राख्न दिनुहुने यो आयोजक टिमलाई र सम्पूर्ण गैँडाकोटवासी मगरहरूलाई चाहिँ म यो नगरको एउटा संरक्षकको हैसियतले मैले एउटा अनुरोध गरेँ र म धेरै बोल्न चाहिनँ अहिलेलाई भन्दै म तपाईँहरूसित अहिलेलाई बिदा मागे। जय मगर।